हेलो हाई दर्शन सेवाहरू, मेरो युट्युब च्यानलबाट चाहिँ आज यो कन्याम फिक्कलको वरिपरिको चाहिँ मैले दृश्य देखाइराखेको छु। अब जस घुम्न लायक एकदम रमाइलो छ यो ठाउँ। यसलाई चाहिँ अब कहिले पनि बिर्सिन सकिने स्थिति छैन। त्यसैले गर्दाखेरि चाहिँ मैले यो आज यहाँ विशेष गरी अब भिडियोहरू बनाइराखेको छु। यो चाहिँ अब विशेष माथि सधैँ देखिने अग्लो झन्डा थाहा पाइहाल्नु होला। यो अहिले चाहिँ डाँडामा आएर चाहिँ मैले यो खिचेर चाहिँ ल यहाँ तल वरिपरि चाहिँ सबै एकदम राम्रो राम्रो यहाँ घुमुङ घुमुङ लाग्ने डाँडाहरू चाहिँ अब देखिएको छ। ल यहाँ हेर्नु होला, यो चिया बगान कस्तो दामी छ, सधैँ यहीँ बसिरहौँ जस्तो छ, घुमिराखौँ जस्तो छ। विशेष यहाँ बबाल यो चिया बगानको चाहिँ अब दृश्य यहाँ हेरेर चाहिँ अब जो कोही पनि अघाउँदैनन्, जस एकदम रमाइलो छ। अब यसबाट अब वरिपरिको सबै दृश्यहरू देख्न सकिन्छ। यो माथि डाँडाबाट चाहिँ मैले अब यहाँ वरिपरिको यहाँ तल एउटा स्कुल रहेछ विशेष किसिमको, अलिक टाढाबाट अलिकति पढ्न गाह्रो भयो। कृष्ण कुन के माध्यमिक विद्यालय भन्ने छ। यो चाहिँ कस्तो सुन्दर ठाउँमा रहेछ। यो पछि चाहिँ पर ल यो कन्यामको चाहिँ एकदम विशेष ठाउँ देखिएको छ, यहाँ देख्नुभयो होला। यो चाहिँ अब वरिपरि यो वरिपरि कति के के छ भन्ने कुरा त अब यहाँ घुमेर फोटो खिचेर भिडियो बनाएर चाहिँ यहाँ साध्य छैन। यो अब झन्डा त मैले अघि देखाइसकेको छु। यो चाहिँ पहिला आउँदा त एकदम नयाँ थियो फरफराउने, अहिले त अब पुरानो भएछ। यहाँ त फोटो खिच्नु भिडियो बनाउने अप्ठ्यारो लाग्ने खालको फाटिसकेछ, खोइ यो पनि चेन्ज गरेको छैन। ल यहाँबाट चाहिँ एकदम सुन्दर यो मेन रोडमा देखिएको छ। अब यहाँ जो कोही हिँडिसक्नु भएको होला, तर कोही नयाँ मान्छे हुनुहुन्छ भने अब यो विशेष कन्याम यो इलामको चाहिँ एकदम सुन्दर सबभन्दा मेन सेन्टर यही हो। यहाँबाट वरिपरि अब एकदम बादल लागिराखेको छ, बादलहरू पनि अब कहिले हट्ने कहिले लाग्ने भइराखेको छ। हामीले चाहिँ विशेष किसिमले चाहिँ भिडियो बनाइराखेका छौँ। अब आज अलिकति तराईमा चाहिँ गर्मी धेरै थियो र यसो अब नजिकैको यो सधैँ घुमिराखेको ठाउँ भनेर चाहिँ घुम्न आएको। अब यस्तै छ, आज शनिबार पनि पर्यो, विशेष किसिमले चाहिँ घुम्ने अब आउने जानेहरूको अब एकदम भिडभाड देखिन्छ। ल तर सधैँभन्दा चाहिँ आज निकै सुनसान देखिएको छ। यो चाहिँ एकदम मनमोहक इलामको सुन्दर नगरी कन्याम। ल अब म चाहिँ यतापट्टि आएर चाहिँ यहाँको दृश्य देखाइरहेको छु। बाटो नै पर्छ, अलिक टाढाबाट चाहिँ थोरै नराम्रो देखिन्छ, तर पनि अब यो विशेष किसिमको रोमाञ्चक यो कन्यामको वरिपरि जति खिच्यो उति खिचौँ खिचौँ लाग्ने स्थान अथवा चिया बगानै बगान, डाँडा काँडा, उकाली ओह्राली, हरियो धुपी सल्लाहहरू पुरा चारतिर चाहिँ देखिएको छ। कस्तो रमाइलो छ। अलिकति मौसमले साथ दिएको छैन, कुहिरो लागेर चाहिँ अलिक टाढा टाढाको चिजहरू चाहिँ अब अलिकति डाँडाहरू देखिनु बाँकी छ। एकैछिनमा उज्यालो हुन्छ, एकैछिनमा अब घाम नलाग्ने अब धुम्मिने भइराखेको छ। र विशेष किसिमले अब यहाँ चिया बगानको स्थिति चाहिँ एकदम रमाइलो छ। बाटोमा आउने जानेहरू आज चाहिँ शनिबार परेको हुनाले विशेष किसिमले एकदम भिडभाड पनि छ र चिया बगानै पछि र डाँडा काँडा सबै ढाकेर चाहिँ मान्छेहरू कोही गाउने, कोही नाच्ने, कोही टिकटक बनाउने, कोही भिडियो बनाउने, हरेक खालको मान्छेहरू चाहिँ आज एकदम भरिपूर्ण देखिन्छ। र अब हामी पनि यो भिडियो बनाएर चाहिँ विशेष गरी चाहिँ अब फर्किने तर्खरमा छौँ। यो चाहिँ अब हाम्रो समीर भान्जा भिडियो बनाएर चाहिँ ऊ आफ्नै एक्टिङमा बसिराखेको छ। ल अब बिजनेस त के भन्नु, घुम्ने जाने खाने त होला नि बिजनेस त होइन। ल जो कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अब जोडिनु होला, सब्सक्राइब र लाइक गरिदिनु होला। एकदम बबाल बबाल भिडियोहरू आउनेछ तपाईँहरूको सामु। यो अहिले कन्याम जुन इलामको सुन्दर नगरीको चाहिँ मैले अब यहाँ भिडियोहरू प्रस्तुत गरेको छु। तर यो झन्डा चाहिँ कस्तो राम्रो थियो, अहिले चाहिँ अलिकति पुरानो भएर चाहिँ अलिकति यो डाँडाको चाहिँ स्वभाव चाहिँ देखाएको छैन। त्यसैले अब मैले चाहिँ यो मेरो च्यानलबाट यो अब फेरि आउँदा चाहिँ यो झन्डा चाहिँ एकदम विशेष किसिमले नयाँ बनाउने सल्लाह दिन्छु। पक्कै पनि अब यो मेरो च्यानल हेर्नुहुन्छ भने सुनिदिनुहुन्छ होला। अब यहाँको जो कोही कमिटीले अब राम्रो बनाउनु हुनेछ आशा राखेको छौँ। हस् त, धन्यवाद, सेवारो।